बोल्दै हुनुहुन्छ। नेपाल प्रहरी भनिरहनु भएको छ। ओ सिक्के सर नख्खु कारागारमा रवि लामिछाने
भन्ने कुरा आइरहँदाखेरि हामी केही प्रतिक्रिया बुझिरहेका छौँ यहाँ उपस्थित रवि लामिछानेका समर्थकहरूको।
रवि लामिछानेले चाहिँ नख्खु कारागारमा लिन आएको।
म के भन्छु भने रवि लामिछानेलाई राति समात्न मिल्ने त्यो होइन, राति छोड्न किन नमिल्ने? अदालतको प्रक्रिया पुरा भइसकेपछि उहाँ लान पर्दैन, यो नाटक हो। यो देशको सबै ठाउँको नागरिक हो। नागरिक भइसकेपछि भैरवा बुटोलले यहाँनिर आदेश दिँदाखेरि पनि यहाँबाट छोड्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी थुनेर यो मास देखाएर यो यत्रो गर्नु भनेको अरू राजनीतिक दल सिद्धिनु हो। किनभने केपी ओलीको चाहिँ उसमा पनि महाधिवेशनमा पनि मान्छे छैनन् होइन। त्यो कारणले गर्दाखेरि यहाँ यत्रो मान्छे भिड गराएर यो जनताहरूलाई यसरी आवासमा ल्याउनु भन्दा रवि दाईलाई छोड्नुपर्छ। रवि दाईलाई छोड्नु भनेकै राम्रो कुरा हो जस्तो मलाई लाग्छ।
केही कानुनी प्रक्रिया, कागजी प्रक्रिया पुर्याउन बाँकी भएर हो कि?
तपाईँको यस्तो मान्छेलाई उहाँबाट यहाँनिर थुन्ने छ, यहाँनिर थुनेपछि कागजी प्रक्रिया पुऱ्याउनु उहाँ जानु पर्दैन। अहिले फ्याक्स मार्फत पनि ल्याउन मिल्छ, डिजिटल जमाना हो नि त। आज रवि दाई छुट्नुहुन्छ भनेर यत्रो मास आएको हो नि त होइन। यो मास आएको, यो मासको अवहेलना गर्न मिलेन नि।
पछाडि अगाडि यत्रो भिड छ रवि लामिछानेले
यो सबैभन्दा ठुलो जनता हो, जनता पछि अरू हो क्या। न्यायालय पनि केही होइन, न्यायालय पनि जनता पछिको न्यायालय हो। यति कुरा तपाईँहरू ढुक्क हुनुहोस्।
आज एमालेको अधिवेशन सकियो भर्खरै, उता यो प्रकारको क्रेज देखिएको थिएन, यहाँ यस्तो क्रेज देखियो, के भन्नुहुन्छ?
होइन, तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, एमाले काङ्ग्रेस सब अब हामी राजनीतिक दल भनेर नहिँड्दा हुन्छ, फुर्ती नलाए हुन्छ। रासपा नै हो, त्यो जेनजीको पनि रासपा हो, हाम्रो पनि रासपा हो, यो सबैको रासपा पार्टी नै हो, रवि दाई नै हो। रवि दाई बिना यो देशको समस्याको समाधानै छैन। म जहाँ गएर पनि यही भन्छु।
जस्तो रवि, बालेन, कुलमानहरू मिल्ने कुरा आएको छ, यो मिल्न कतिको जरुरी छ, के भन्नुहुन्छ?
होइन, मैले देखे अनुसारले रवि गएर मिल्नु जरुरी छैन रासपा। अब रासपामा उहाँहरू मिल्न आउनुहुन्छ भने यो छुट्टै कुरा हो। रासपाले आफ्नो चाहिँ अस्तित्व मेटाएर कुलमान र बालेन उता गएर मिल्नुपर्छ भन्ने जरुरी छैन, तर मिलेर हिँड्दा राम्रो हो।
भनेको रविले कार्यकारी पद अरूलाई दिन आवश्यक छैन भन्नुभयो।
होइन, कार्यकारी पद चाहिँ रासपाले अरूलाई दिएर अरूलाई मिलाउनु भनेको चाहिँ रासपाको पनि फेरि भोलि ओह्रालो लाग्नु हो, त्यो नदिँदा राम्रो, किनभने रासपा एकदम नम्बर वान छ।
मिलेर जाने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
होइन, मिलेर जाने कुरामा त अब रासपामा आएर उहाँहरू मिल्नुहुन्छ, सबै एक भएर नहुने। यो देशमा राजनीतिक दल भनेकै हुँदैन, एउटा मात्र पार्टी हुनुपर्छ भन्ने पक्षको मान्छे हो। र विभिन्न राजनीतिक दल खोलेर अप्ठ्यारो बनाएर समस्या भएर यो तपाईँको देशको विकास सिद्धिने काम नगर्नु। त्यो भएको भएर सबै एकजुट भएर पुराना दलहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ देखाइदिनु पर्ने छ क्या। एकदम पत्ता साफ हुने गरी देखाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो पत्ता साफ गर्न पनि पर्छ।
बलियोसँग बलियो रोक्नु पर्यो नि। अर्कालाई जेलमा राखेर आफू चुनावमा गएर बहुमत आएर सरकार चलाउँछु भन्ने।
अब चुनाव आउँदैछ, रवि लामिछाने पनि निस्कियो, अब त तपाईँहरूले राम्रो मत ल्याउनुहुन्छ होला, तपाईँहरूले त एक लट्ठी हान्नुहुन्छ होला नि त।
अब जनतालाई त्यो थाहा छँदैछ। जनता यो भुँडीमा एक गिलास खाना खाएर सुत्ने बेलामा
भर्खर यहीँ हुनुहुन्थ्यो। तपाईँहरूले भनेपछि आज रवि लामिछाने निकाल्न मात्रै जाने तपाईँहरू?
आज रवि लामिछानेलाई निकालेन भनेदेखि अस्ति समाउने बेला चाहिँ शुक्रबार बेलुका घरको बेडमा गएर समाउने पुलिस, आज चाहिँ फेरि आज
रवि लामिछानेलाई हिजो संसद भवनबाट प्रमाण छ भनेर कराउने थापालाई दललाई चाहिँ अब हिरासतमा लिनुपर्छ। एउटा चाहिँ स्वच्छ छवि भएको व्यक्ति जसले यो देश र नेपालीको चाहिँ भविष्य बुझ्यो र देशको माटो बुझ्यो, देश बनाउँछु भनेर आउँदै गर्दा त्यो व्यक्तिको मान प्रतिष्ठा इज्जतमाथि दाग लाउने कुराहरू बोलेको हुँदा।